सो गुड मर्निङ गाइज, आज हामी कति टाइम भइसक्यो 9:13। अनि हामी अहिले पुम्दीकोट जान लागेका छौँ। धेरै दिनपछि नयाँ भिडियो आउँदैछ है, अब बिस्तारै बिस्तारै हाल्न कोसिस गर्छु। जाऊँ है। मसँग मेरो साथी राइबल भाइ नि हो। अब बाटोमा बिस्तारै बिस्तारै कुरा गर्दै जाउँला। मौसम त my God यस्तो चेन्ज भइरहेछ मौसम छिनछिनमै। अगाडि यो फोन माउन्ट गरेपछि त हेलमेटै अगाडितिर छुट्दो रहेछ। कस्तो ह्याप्पी ह्याप्पी फिल हुँदैन। स्पिड लिमिट रहेछ यहाँ, बिस्तारै चलाउनु पर्ने रहेछ। पोखरामा नि स्पिड लिमिट आइसक्यो गाइस। यो हाम्रो बिरोटा चोक। अब बिरोटा चोकबाट हामी मामाको गाडी त्यहीँ रहेछ, राइड लिनु पर्यो। Sir my god, check out this view. कालो बादल रहेछ। केही छैन, आज हामी जसरी नै पुम्दीकोट पुग्ने हो। तर बिहान 9 मात्र बजिरहेछ, मलाई लाग्यो पानी पर्दैन जस्तो लागिरहेछ। भरोसा छैन मलाई पानीमाथि। पोखराको नानी र पानी, my God, deadly combination. अहिले स्कुलको बच्चा बुच्चीहरू पनि आउने देखिरहेछ, किनकि स्कुलको बेला हो नि त अहिले जाने टाइम, त्यही भएर अलि भिडभाड देखिरहेछ यहाँ। तर निकै छैन, will go. And हाम्रो MT-15 the Beast, यहाँमाथि केही बनाएको छ भने एउटा MT-15 बवाल बनाएको छ। अहिले माथि चढ्ने बेला यस्तो मजाले कुद्छ। जस एकदम 25 cc इन्जिनले पनि यत्रो पावर दिने हो। तर मजा आउँछ। यसको बसवालाहरूले पनि अलि हेरेर चलाइदिनुपर्छ सर। मेरो साथीको भाइको बर्थडे चलिरहेको छ, त्यही भएर यसो फर्किउँ भनेर सोचेको के अरे। गाइस डेभिड फल यहीँ हो, यो यता लेखिरहेको छ के अरे यहाँ डेभिड फल। अनि यसकै अपोजिटमा यहाँ गुप्तेश्वर महादेव यहीँ रहेछ। यो खोइ ओहो दिदी आराम से। बरहरी चेकिङ हुन्न के अरे, केही बोकेको छैन, बिर्सिसकेको छु। लाइसेन्स केही नै बोकेको छैन। बिल बुक त लाइसेन्स त देखाइयो फोनमा, बिल बुक त पेलिहाल्छ नि मलाई त्यसमा। अब उकालो चढ्ने बाटो आउँछ यहाँबाट अगाडि, एकछिनमै आउँछ यहीँ अगाडि। अरे भाइ, आराम से भाइ, देख के चलो भाइ। माथि अब चढ्नु पऱ्यो, इन्डिकेटर हालिदिउँ हामी। यही हो, यता स्याङ्जा जान्छ, यता माथि पुम्दीकोट। ल चढ्यो चढ्यो, चढ्छ हौ चढ्छ। हिजै ट्याङ्क फुल गराएको हो, अनि आज चाहिँ यसो देख्नै नसक्ने कि देखि नसक्ने कि ट्याङ्क फुल भएपछि त my God. ओइ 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 भाइ रुक जा भाइ, तिनमा चढिरहेछ क्या, तिनमा कम हो तिनमा चढ्नु यहाँ। यस्तो यस्तो अहिलेसम्म पनि यस्तोमा पानी भर्नुपर्ने रहेछ। तिनले गाह्रो भयो, गाह्रो भयो भाइ, गाह्रो भयो। कोही त आइरहेको छैन नि म्या, यस्तो टर्निङ छ नि, यस्तो सही देखिरहेको छ यहाँ। टर्निङ त खत्रै छ क्या, तर आफ्नो बाइक पनि गोली भएको छ, गोली। यसको माइकको माउन्ट झर्छ भनेर मलाई डर लागिरहेको छ, त्यही भएर अलि बिस्तारै कुदाउनु परेछ। हेयर पिन टर्न हो क्या यहाँ त, सुत्ताइ सुत्ताइ लग्दैन क्या स्किम यार। ओ आइक्युब पनि चढ्दो रहेछ माथि त, कस्तो हुँदो रहेछ हौ साथीहरू आइक्युब। इलेक्ट्रिक त लिन लेंगे नहीं हम, क्योंकि खिलौने इलेक्ट्रिक से चलता है भाई। ए सुताइदियो, हरन हानिदिउँ कोही आइरहेको भनेर चच्चा। ओइ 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 यूपी वाला भैया संभल के, औडे एक्सिडेन्ट गरेर चाहिँ यहाँ हाम्रो इन्डियन साथीहरूबाट अलि मिस्टेक नै हुनसक्छ, तर हिजो भर्खरै मैले न्युज हेर्दाखेरि चाहिँ एउटा पोखरामै इन्डियन नम्बर प्लेटले गाडी ठोकिएछ, त्यही सो रियली सरी फर that. अलि सोची बुझेर चलाइदिनु पर्यो। सो अघि बिहान निस्किने बेला पानी पर्छ जस्तो लागिरहेको थियो, बादल घनाइरहेको छ, थाहा चाहिँ छैन के हुन्छ हुँदैन, पानी पर्छ लाग्दैन गाइस। पानी मजा आउँछ यहाँ चलाउनु त। ए अल्टो, मेरो साथीको एउटा फेभरेट गाडी हो अल्टो। यहाँ डेड स्पट छ गाइस, औडै स्लिप हुने बाटो हो यहाँ। एक माडा हालिदिँदैछु, स्मुथली चढ्ने हो। इभी आउँदैन ब्याङ्क, इभी रुक जाओ भाइ। ल अपना तो आराम से चढ़ जाता है भाई, पावर का कोई कमी नहीं है, एक नम्बर मक्खन। भाइ यहाँबाट जाने स्तूपा, ए स्तूपा त जाने होइन हामी। ओके ओके ओके, लर्ड अल्टो को पीछे छोड़ते हुए स्कुलको भ्यान। यति कतिचोटि आइसकेको छु, यो बाटो कहिल्यै भन्दैन कि क्या हो। अँ भाइ, यतिचोटि आइसकेको छौँ हामी। फोहोर फाल्न निषेध क्षेत्र हो, please do not throw garbage here, so please. कस्तो बवाल देखिरहेको छ यहाँबाट भ्यू। ओ my God. अब हामी पिस स्तूपा पनि आउनै लागिसकेछौँ। अनि त्यसपछि माथि चाहिँ पुम्दीकोट हो है। सोचे कति दिनदेखि सोचिरहेको थिएँ भिडियो हाल्छु हाल्छु, के हालौँ नहालौँ, अब त म जे नै हालिदिन्छु है guys, please. Everything is content होइन भाइ, सबै कुरा कन्टेन्ट हो कि जे हाल्दै नै हुन्छ। यही हो पिस स्तूपा गाइज, यहीँबाट जान सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ अब नरोकिकन निस्क्यौँ है अगाडि। ए ब्रेकर यो अगाडि लेखेर पुम्दीकोट शिवालय। बाइकलाई पनि धेरै नपेलौँ है। स्कुटर डिओ पनि हिरो हो कि यार, स्कुटरमा त एकदमै मक्खन चलाइदिइराख्नुपर्छ सरले त डिओलाई। केही छैन, हामी डिओलाई यो टप दिन्छौँ। भिभिए एक्टिभेटै भएको थियो तर केही छैन। तिनमा ना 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 स्पिड ड्रप भयो, दुईमै चढ्छ मजाले। आइसक्यौँ हामी अब एउटा थाकाली भान्साघर यहाँ रहेछ एउटा, तर I don't know how it is, कस्तो के छ थाहा छैन। यहाँबाट भ्यू हेर्न मिल्छ गाइज। म हेर्ने हो जाम अहिले फर्किने बेला है। यस्तो रहेछ, यहाँबाट फेवाताल देख्छ। अनि त्यति नै अहिले हिमाल खुल्ले छैन जस्तो छ, हिमाल देखिरहेको छैन है अहिले। बिहान देखिरहेको थियो, बादल लगाइसक्यो। सारङकोटको डाँडा होइन उता है, उता सारङकोटको गाइज। आउन लागिसक्यौँ हामी पुम्दीकोट हो। डिओ सर ए क्रिस क्रस फटिरहेछ यो डिओ, मेन्टेन गर्नु पर्यो अलिकति। ए होइन, आफ्नो बिस्ट त ए जसरी पनि उडिहाल्छ गोली। ए 50 त यत्तिकै हो, गोली भएको छ गोली। युपीको गाडी हो बाबा, कति हो के कति बाबा। यहाँ डर लाग्छ यार, यस्तो डेढ सोट छ यो टर्निङ, थाहा हुँदैन नि त अगाडि को आउँछ आउँदैन, कस्तो गाडी आउने। अब त मक्खन छ क्या यहाँ। ए यहाँ पनि भाँचिसकेछ क्या हो, यो बिचमा खाल्डो त थिएन, सानो खाल्डो थियो, सानो सानो ठुलो भइसक्यो। साउन्ड क्वालिटी के कस्तो ओए ओ बिहार भाइ पुरा रोड छेकेर हिँड्छ यार, म्याम बाउको रोड जस्तो लागिरहेछ। स्कोर्पियो छ रङदारी देखाउँछ यार, बिहारमा रङदारी देखाउनु यार, यहाँ देखाउनु पर्दैन है गाइस। हामी नेपाली कसैभन्दा कम छैनौँ है। आइसक्यौँ। ओ my God, कस्तो सही भ्यू छ यहाँ। यो हेलमेटको विन्डसिट खोलेपछि अलिकति साउन्डमा प्रब्लम आउला जस्तो लाग्छ, तर एनिवे एडजस्ट गर्नु होला तपाईँहरू। यहाँ एउटा गड्डा आउँछ। सर 125 सिसीको पनि चढ्दो रहेछ हौ। जाउँ अब। लिन हान्न त योमा मजा आउँछ क्या। Pumdikot 1.5 kilometer. Okay, oh my god, no tension, no tension. मान्छेहरू पूजा गराएर आइसक्यो, हामी नि गरेर आउँछौँ अब भगवान्लाई ढोगेर आउनै पर्यो। सुत्तै सुत्तै लग्दिन, मजा आउँछ। ल त्यो भन्छ नि थ्रोटल थेरापी यही हो क्या, जति अटारे त्यति मजा आउँछ। मेनको पिक ह्याप्पिनेस यही छ। केही भयो बिहान गर्मी थियो, उही अगाडि त नि ओइ कालै बादल लागेछ त भाइ, हेर्दा अगाडि हेर्दा कालै छ त। आइसक्यौँ गाइज, हामी पुम्दीकोटको क्षेत्रमा प्रवेश गरिसक्यौँ। यहीँ हो पार्किङ गाइज, यहीँ राख्नुपर्छ। ठुलो भेहिकल लिएर आउनुभयो भने हजुरहरू, नत्र एउटा अगाडि नै छ यहाँ सबै इन्डियन टुरिस्टहरू हाम्रो यहाँ यता छ है, यहाँ पार्किङ गर्नुपर्छ है। अब यहाँबाट मेन औडै उकालो छ यहाँबाट। अस्ति एउटा यहाँ अल्टो बन्द भइसक्यो थियो के भाइ, अल्टोको फटिसक्यो थियो के, अगाडि चढि नै रहेको छैन, रिभर्स मात्र आइरहेको थियो। यस्तोमा चाहिँ अलिकति साइड लागेर आफै जोगिनुपर्छ, नत्र आफ्नो साथ अरू नि जाला पछाडि रिभर्स आएर गाडी। ओ युपीको गाडी ले आइसक्यौँ गाइज। कहाँ हाल्ने? यहीँ हालिदिउँ है, यहीँ हालिदिउँ। सो गाइज हामी पुगिसक्यौँ 9:31। बिस्तारै आयौँ, धेरै स्पिडमा पनि किन आउनु भनेर। पङ्खा चलिरहेछ भाइ, अँ चलिरहेछ, केही छैन। चल्नु पनि चल्नु कति दिनदेखि चलेकै थिएन, पेलाएकै थिएन कति दिनदेखि, आज त अलिकति हिँड्यो गाइज। अब हामी यहाँबाट ऊ पुम्दीकोट आइसक्यो। ओए चच्चामा यहाँबाट अब हामी माथि जान्छौँ। भयो यार, अहिले यति गरौँ, अर्को भिडियोमा देखाउँला यार, धेरै लामो हुन्छ है। अँ यहाँ औडै खतरनाक छ यहाँ त।
होइन, हिमाल खुलेको त झन् भयो।
हिमाल खुल्छ नि त, यतादेखि यतासम्म हुन्छ, अनि यता यो साइड पनि हुन्छ नि होइन, औडै बवाल देख्छ त्यसपछि। यता नि बनिसक्यो है यो। ठिकै छ, जाउँ अर्को। अब यसलाई यहीँ एन्ड गर्छौँ। अब हामी गएर माथि पूजा गरेर अर्को भिडियोमा हालौँला। Okay guys, thank you for watching. आइसक्यौँ है हामी, अब पूजा गर्नुपर्छ है।